कसको पैसाले तलब खानु भएको छ र बस्नु भएको छ त्यति भन्नु।
ल ठिक छ, तपाईँको काम हुँदै थियो, बन्दै थियो, म माने त्यो पनि।
होइन, त्यो पनि होइन, होइन
कसको पैसाले तलब खाएर बस्नु भएको छ भन्नु?
एक्सिडेन्ट भएर सटडाउन नजाने तपाईँ कर्मचारी के को लागि?
किन राख्नु भएको होइन?
तपाईँ के को लागि हो?
होइन,
फोन गर्दाखेरि फोन काट्ने तपाईँहरूको कर्मचारी। आज बिहान 6 बजे
किन स्विच अफ गरियो?
किन स्विच अफ गरियो?
सटडाउनमा किन मोबाइल अफ गरिए?
स्विच अफ किन गरियो? यसको स्पष्टीकरण चाहिन्छ।
तपाईँको कर्मचारी के को लागि छ?
स्पष्टीकरण चाहियो।
तपाईँको
ल्याउनु
कर्मचारी हामीलाई चाहियो।
तपाईँको भन्दाखेरि
किन गरे, किन दिएनन् भन्ने कुरो, मैले किन उसले जवाब दिएन, किन स्विच अफ गर्यो भन्ने कुरो म उसित न भेट नभएसम्म हजुरलाई
एकछिन यता भन्नुहोस्।
त्यसलाई लिएर आउनुपर्छ नि,
मैले जानकारी नै गर्नु।
त्यसलाई ल्याउनुहोस्, यही हाम्रो उसलाई ल्याउनुहोस्,
यसलाई हेर्नु।
को चाहियो?
त्यही चाहियो तपाईँले ल्याउनु चाहियो।
यदि हाइट कम भएको कारण हो कि होइन सर? एउटै पोलमा दुईटा लाइन खिच्नु कि होइन?
शाखाको
यहाँ पनि एउटा घटना घट्न सक्छ सक्दैन?
एउटै तार यो शाखाकोमा हेर्नु,
यहाँ घटना घट्न सक्छै सक्दैन?
यहाँ बाँच्ने कि मर्ने? यहाँ मर्ने कि बाँच्ने?
कति लिन पर्ने मापदण्ड के छ?
एक
त्यसको मापदण्ड के छ? कति हाइट लिन पर्ने हो? यो योग्य छ छैन? तपाईँ हेर्नु, भिडियो गर्नुहोस्, भिडियो गर्नुहोस्।
तपाईँको यो
त्यसको मापदण्ड कति दूरी हुनुपर्ने पृथ्वीदेखि?
पुरा धाइदिन सकिन्छ हेर्नु।
यहाँ प्राविधिक लापरवाही धेरै छन्, त्यो यथार्थ चाहिँ सामने छ।
मिटर ल फोटो खिचाउँ त, ल हेर्नु हाम्रो पराएको ल फोटो खिचाउँ, ल हेर्नु हाम्रो फोटो खिचाउँ, ल हेर्नु हाम्रो पर्वत ल धाइदिन्छ हेर्नु,
यो हाम्रो ताने
ल हेर्नु हाम्रो कर्मचारीको हेर्नुहोस्
यहाँ स्कुल छ, यता स्कुल छ, थाहा छ भने यस्तै देख्नुभयो त्यो सर, यस्तो तार कस्तो कस्तो भनिदिनु।
हेर्नु बुझ्नुभयो?
मलाई एउटा कुरो म अनुरोध हजुरलाई म के गर्छु, म एउटा अनुरोध के गर्छु भने है हजुर,
ल भन्नु, फ्याट्ट चित्तबुद्ध जवाफ दिनुहोस् है, घुमाउरो
ल हेर्नुहोस् यहाँ
होइन
पाराले होइन, सिधै
धाइरिङको हेर्नुहोस्, धाइरिङ पर्वत जिल्ला धाइरिङ वार्ड नम्बर 9 को हेर्नुहोस् यहाँ तारको स्कुल नजिकमा छ होइन, वार्ड नम्बर 7 है, वार्ड नम्बर 7 हेर्नुहोस् यहाँ हाइवे रोडको साइडमा हेर्नुहोस् यहाँ यो खालको हेर्नुहोस् हाम्रो कर्मचारीहरूको काम हेर्नुहोस्।
म घुमाएर भन्दिनँ हजुरलाई। कुनै बेला मैले यो ठाउँमा मैले रिपेयरिङ गरेको हुन्छु होइन, मैले गरेको हुन्छु, मैले गर्दा हाइट थियो होइन। हजुरहरूले यस्तो भएछ भनेर एकपल्टि अब ठिक छ, म एक मिनटलाई मान्नुहोस्, म निवेदनको इन्चार्ज भएँ, एक मिनटलाई है, एक मिनट।
हजुर हजुर, सुन्नु भएन,
मैले सुनिनँ है, मैले सुनिनँ, मैले हजुरहरूको वास्ता गरिनँ।
गरिन।
एकपल्टि हजुरले यसो निवेदन अफिसमा जानकारी गराइदिएको भए हाम्रो लाइन यतिसम्म होचो छ।
ए सर प्लिज, अब म तपाईँको कुरा म यति बोल्छु है,
ल अब बोल्न जाने मान्छे आउन अलिकति एक दुईजना
हजुर
तपाईँले एउटा प्रश्न यति तपाईँसँग सुन्नु भएन, निवेदनलाई सुनेन।
ल मिटर छोरा यहाँ हेर,
एउटाले भन्छ अर्जुनसँग जा, अर्काले भन्छ पदमगिरीसँग जा, भन्छ केपी ओलीसँग जा, अर्काले भन्छ शेरबहादुर दाबासँग जा।
जाने को जनता कोसँग जाने?
कोसित जाने हामी? कहाँ जाने, कहाँ जाने?
तपाईँको बिहान हामीले फोन गर्दा किन स्विच अफ गरेको कमलले?
हजुरहरूको
एउटा अर्को कुरा, तपाईँले तलब के को लागि खाएर बस्नु भएको छ?
तपाईँको कर्मचारी, तपाईँको अन्डरमा कर्मचारी हो।
होइन, अरू कुरो चाहिएन क्या, त्यो सटडाउन नदिने कर्मचारीलाई यहाँ बोलाउने कि नबोलाउने?
भेला हुन्छ, सबै समस्या हेरेपछि एउटा भेला हुन्छ, उहाँहरू बिचमा बस्नुहुन्छ, हामी सबैले क्वेसन गर्ने, उहाँले
अनि एक ठाउँ बसेर कुरा गर्नु पर्यो, पोल पोल पछि भएर कुरो भएन क्या।
तिमी को?
जवाब दिनुहुन्छ क्या।
3 वर्ष पहिले यो कुरो है। यो यहाँ यो हाम्रो मेन लाइनको चाहिँ यो हेर यो फाटामा चाहिँ जेक छिनेर चाहिँ यता कोल्टे पर्यो। परेपछि मैले खुदै फोन गरेर चाहिँ उहीँ कर्मचारी यहाँनिर कसलाई हो मैले थाहा पाइनँ भने सुनवाई भएन।
विद्युत कार्यालयमा
अहिले हाम्रो उपमेयर हुनुहुन्छ दीपक आचार्य, मैले भनेर कुरो सुनिएन। दीपक यस्तो यस्तो भयो, त्यहाँ जेक हाल्नु पर्यो भनेर दीपक आचार्यलाई भन्न लाएर हाकिमलाई नै फोन गर्नुभयो दीपक आचार्यले। हाकिमलाई फोन गरेपछि ठिक छ म जेक पठाइदिन्छु, त्यहाँ कर्मचारी पठाइदिन्छु, हाल्नु होला भन्नुभयो।
एकछिन पकाउँ, हतार छैन, जो हुने भइगयो।
तर चाहिँ जेक आयो भन फलान ठाउँमा जेक आयो ल राख भनेर मलाई दीपक यो उसले गणेशले भन्नु हाम्रो यहाँ स्थानीय कर्मचारीले मैले लगेर जेक राखेँ। आजसम्म 3 वर्ष भयो कर्मचारी नि आएनन्, त्यो जेक पनि हालिएन।
त्यो राखिएको छैन,
जेक त लगेर उहाँ स्कुलमा हालियो, स्कुलको पला हालियो, अर्को ठाउँमा हालियो।
हाल्ने भनेमा हालिएन, अर्को ठाउँमा हालियो, एबिसी कहीँ भयो नि युज भयो।
तर त्यहाँ मेन लाइनका पोलहरू चाहिँ पल्टिसकेछन्। कसै यो विद्युत कर्मचारीले सुन्नुहुन्न, यो साह्रै कमजोरी छ। हेर्नुहोस् यो अहिले घटना भएर मात्रै हजुर आउनुभयो, नत्र कसैले सुन्नुहुन्न।
अब के भन्नुहुन्छ यसको लागि?
मेन लाइन र शाखा लाइन पनि एउटै
यसको लागि हजुरहरूले अब आइन के अर्को होला हेर्नु,
के अरे
अन्त
यहाँ जेक ढलिसकेको छ हाम्रो पोल मेन लाइनको।
एक मिनट, के यो हाम्रो अहिले विद्युतको ऊ के अरे, मलाई त्यस्तो फेमस नाम आएन के।
मेरो यति हो भनाइ हेर्नु यहाँ।
कति घरमा चाहिँ फ्रिज चलायो होलान्, कति घरमा टिभी चलायो होलान्, हिटर चलाउनु भयो होला, त्यो लोड त बगिरहेको हुन्छ नि, तर त्यो हेर्नु भएन होइन। त्यो चाहिँ एकदम लापरवाही हो होइन। त्यो ठाउँमा म पनि छु, तर चाहिँ यो लापरवाही हो, यसको चाहिँ कुनै हुनुपर्छ।
ए, उहाँहरूको लापरवाहीले हाल्नुपर्ने मेसिन प्रविधि चाहिँ त्यहाँ प्रयोग गरिएको छैन।
एकदम लापरवाही हो, गरेको छैन। ए यहाँनिरको एउटा पनि एक पोइन्ट पनि गरेको छैन, प्राविधिक युजै गरेको छैन उसले।
ए हजुर हजुर। सर, अब तपाईँको मृतकको चाहिँ परिवारको सदस्य हुनुहुन्छ, तपाईँको अपेक्षा के छ? अब के भइदियो हुन्थ्यो, के गरेर?
मलाई चाहिँ क्षतिपूर्ति पाउन पर्यो। यहाँ लाइन चाहिँ यो गाउँलेहरूको सबै मिटर बिग्रेको छ, मेरो जलेको छ भने फेरिदिनु पर्यो। मलाई केही शुल्क लिनु भएन, एउटालाई चाहिँ जागिर दिलाइदिनु पर्यो।
हजुर हजुर हजुर
क्षतिपूर्ति मैले पाउनु पर्यो नि त, मृतकको मैले पाउनु पर्ने सेवा सुविधा पाउनु पर्यो।
हजुर।
मलाई अरू केही पनि चाहिएन।
प्राय विद्युत प्राधिकरणले यसलाई सुधार गर्नुपर्ने पनि होला।
सुधार त गर्नै पर्यो नि, तपाईँको लाइट हुँदैन, आजबाट काम सुरु गर्नु पर्यो नि त यिनीहरूले।
हजुर हजुर
अब बेलुका गाउँलेहरू त यत्रो 200 घर अँध्यारोमा त बस्न सक्दैन नि त।
हजुर। यहाँ चाहिँ भएको के हो, त्यो जुन सर्ट भइसके पछाडि के के भएको त्यो भनिदिनुहोस् न।
सर्ट हुँदा बित्तिकै तपाईँको चाहिँ च्यानलमा पऱ्यो, च्यानलमा पर्दा बित्तिकै ग्राउन्ड पाउँछ भनेको अर्थिङ पाउँछ। अर्थिङ पाउँदाखेरि चाहिँ तपाईँको अर्थिङ पाएपछि इन्सुलेटरमा एलटी लाइनमा पऱ्यो, किनकि एलटी लाइन चाहिँ त्यही पोलमा नभएको भए अलिक कम हुन्थ्यो होला क्षति होइन। त्यो चाहिँ हाई टेन्सन लाइनमा भएको हुँदाखेरि त्यो एलटी लाइनमा परेर, एलटी लाइनमा भनेको तपाईँको 420 जानु, 420 जाने, 440 जानुपर्नेमा 13,000 भोल्ट गएपछि चाहिँ तपाईँको त केही पनि टिक्दैन नि त।
ए
तपाईँको त 440को मात्र इस्टामेटले गरेको हुन्छ हाउस वायरिङ सबैको घरको, त्यही इस्टामेटको चाहिँ इन्सुलेटर राखेर काम गरे हुन्छ।
हजुर हजुर
त्यो हुनाले चाहिँ त्यति जानु र चाहिँ 440 जानुमा धेरै फरक भयो नि त।
हजुर
त्यो हिसाबले सब पड्किएको छ है।
हजुर
त्यसलाई चाहिँ यो चाहिँ बनाउनै पर्छ यहाँनिरकोले।
हजुर।
प्राविधिकले चाहिँ कसरी हेर्ने हो, कसरी कहिले बनाउनु पर्ने हो, यो चाहिँ बनाइसक्नुपर्छ।
विद्युत प्राधिकरणले जवाफ दिनुपर्छ।
हाकिम साहबलाई
विद्युत प्राधिकरणको हाकिम यहाँ आउनुपर्छ, आउनुपर्छ।
बोलाउनु।
विद्युत प्राधिकरणको हाकिम, भाइ प्राधिकरणको हाकिम नआएसम्म हामी मानिन्न।
तपाईँ ठाउँमा काम गर्ने बोलाउनु पर्छ। हाकिम साहबलाई कुरा गर्नुपर्छ।
त्यो हाकिम भनाउँदो यहाँ आउनुपर्छ।
त्यो कमानको के काम हो त? ड्युटी राखेको मान्छे जुनसुकै व्यक्तिले फोन गरे पनि यहाँनिर चाहिँ काट्ने उसको अधिकार हो, लाइन दिने उसको अधिकार हुँदैन।
यत्रो घटना घटाएर चाहिँ चुप लाएर बस्न पाइन्छ? प्राधिकरणको मान्छे यहाँ चाहिँ आउनुपर्छ, हाकिमलाई बोलाउनै पर्छ, ल्याउनै पर्छ।
जुन मान्छे छ त्यसले नभन्नु,
नत्र भनेर भनेदेखि यहाँ चाहिँ हामी चाहिँ पछि सरिँदैन।
विद्युतको मान्छेलाई फोन गर्दाखेरि फोन नउठाउने।
फोन नउठाउनु त्यो त भएन नि त, हो कि होइन भन्नु त?
फोन गर्दा फोन काट्ने, सटडाउनमा आएको यहाँ चाहिँ 6:15 बजे
फोन गर्दाखेरि
सटडाउन जुनसुकै व्यक्तिले जहाँसुकैबाट चाहिँ यस्तो भयो भनेपछि त काट्नुपर्ने उसको अधिकार हो नि त।
फोन गरिएको रहेछ। माथि आगलागी भएको छ, ती बाख्रा बङ बङ डलेका छन्, फोन गर्दा फोन काटियो, यस्तो भएर सटडाउन दिनुहोस् भनेर।
बोलाउनुहोस् हाकिम साहबलाई गएर फोन गर्नुहोस् होइन, अब कुरा त्यही अनुसार गर्नुपर्छ।
त्यस पछाडि हामीले थाहा पाइयो, हामी त माथि थियौँ, यहाँ मानवीय क्षति नै यहाँ भइसकेछ। अनि बल्ल सटडाउन दिने, अनि बल्ल सटडाउन दिने।
मान्छे सबै मारेपछि बल्ल
तपाईँहरूले के हो तपाईँहरूको काम?
यो ट्रान्समिटरमा डाइरेक्ट छ, एमसिबी छैन है।
यही हो तपाईँहरूको चाहिँ डाइरेक्ट छ, उहाँबाट
गाडी हिँड्यो त्यहाँ।
डाइरेक्ट छ, एमसिबी छैन।
पुरा डाइरेक्ट छ लाइन, ट्रान्समिटरबाट डाइरेक्ट छ।
त्यसपछि मेन लाइनमा चाहिँ शाखा जोडेको छ।
हामीलाई न्याय दिनुपर्छ। प्राधिकरणले चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ प्राधिकरणले हामीहरूलाई चाहिँ पीडित बनाएको छ।
एमसिबी हुन्थ्यो भने त्यहीँ डाउन हुन्थ्यो, गाउँ बच्थ्यो के। एमसिबी नभएको कारण
एक पटक होइन, कैयौँ पटक हामीहरूले सूचना गर्दाखेरि पनि एमसिबी लिएर हालिएन।
ठुलो ग्याबिन तार जोडेको छ घरिघरि टुटो भनेर।
11,000 भोल्टेजको लाइन चाहिँ जमिनमा बगाउने प्राधिकरणले
त्यो पहिला मसिनो थियो, पुड्थ्यो है, जलेर। अहिले चाहिँ ग्याबिन तार छ, त्यो जल्दैन।
11,000 भोल्टेजको लाइन चाहिँ जमिनमा बगाएको छ।
क्याबिन तार हाल्ने हो त 5 एम्पियरको स्विच हाल्ने ठाउँमा 5 एम्पियरको स्विच हुन्छ तपाईँको रेहो बिचमा राख्ने।
प्राधिकरणको हाकिम आउनुपर्छ, प्राधिकरणको हाकिम आउनुपर्छ, हाकिम आउनै पर्छ, नत्र छोड्दैन।
5 एम्पियरको तपाईँको हालौँ
प्राधिकरणको हाकिमले आउनुपर्छ, आउनुपर्छ।
फिल्डमा जाउँ, उहीँ गएर देखाएरै कुरा गरौँ।
डाइरेक्ट नकाटेसम्म यहाँ बत्ती छोडियोस्,
त्यहाँका गतिविधिहरू
उहीँ गएर हेरौँ।
यो एमसिबी नहालेसम्म यहाँ बत्ती छोडियोस्, अनि त्यस पछाडि थाहा पाउँछ प्राधिकरणले।
त्यो प्रमाण सुन्नुहोस् त, घटनास्थल, त्यो घटनास्थलमा जाऊँ अनि त्यो चाहिँ
फिल्डमा जाउँ होइन, हेरौँ त के भएन।
फिल्डमा गएर कति हेर्नु, के हेर्नु यार,
जुन बिजुलीको लाइन छ नि त्यहाँ के के गतिविधिहरू छन् त्यो हेरौँ, सत्य यथार्थ चाहिँ सामने लिउँ है।
बोक्ने काम नगर्नु। आज एउटा चाहिँ घटना घटिया छ, भोलि गाउँ सकिँदा थाहा पाउनुहुन्छ। यो घटना भोलि अर्कोकोमा घट्दैन भन्ने कुरा नसोध्नु।
आजै सकिन्थ्यो कि पानी आएको भएदेखि आज बिहानै सकिन्थ्यो।
आज राति हुन्थ्यो भने सर यो गाउँ
राति हुन्थ्यो भने
पानी आएको हुन्थ्यो भने सबै सिद्धिन्थ्यो।
बाहिर गाउँको मान्छे ल्याएर लास उठाउनु पर्ने
एकजना राति
पानी मात्रै आएको भएदेखि आजै सरसखा पार्ने यो घटना पानी नआएको भएर बस्यो।
अवस्था हुन्थ्यो। यदि राति यो घटना घटेको भए बाहिरबाट लास उठाउने, बाहिर गाउँबाट ल्याउनु पर्ने अवस्था हुन्थ्यो।
पानी आएको हुन्थ्यो भने आज यो यहाँको जलजलाको गाविस मात्र होइन, उहाँ मल्लार नाइलीबाङ फुलको पुग्थ्यो।
एमसिबीमा डाइरेक्ट छ, एमसिबी छैन।
11 को जमिनमा फर्किँदा कति हुन्थ्यो आज।
ट्रान्समिटरमा डाइरेक्ट लाइन जोडेको पनि छ, अनि एउटै पोलमा चाहिँ डबल लाइन जोडेको छ, मेन लाइन अनि शाखा लाइन।
उहाँ गएर चाहिँ त्यो सर्ट भएको ठाउँ पनि देखाइदिनु पर्यो। उहाँ गएर सर्ट भएको ठाउँ पनि देखाउनु पर्यो।
विद्युत खण्ड
जमिनमा पृथ्वीमा बगाएको लाइन देखाउनु पर्यो।
सबै हेर्नुहोस्, सबै हेर्नुहोस्, यथार्थ चाहिँ सामने लानुहोस्। यो प्राविधिक लापरवाहीको कारण हो यो सबै।
बिल दिनेलाई नदिए आएर काटिदियो भयो, पैसा दिएन भने काटिदियो होला। हेर्नु छैन के हेर्नु छैन।
भेडा हुन्छ नि त, उनीहरूले वहीँ पियलमा बसेर मोबाइलमा चाहिँ तपाईँहरूमा
अब आएर यसो एक दिन दुई दिन लिएर भने 500-700 जरिमाना गोज्यो भयो। तलब खानेलाई मजाले बसेर खाएको छैन, बनाउनेलाई अब स्विच अफ गरेर सुत्यो भयो।
हुनुपर्छ यही बाटाको कारण।
धेरै छ नि त यहाँ जोखिम।
त्यही त, सटडाउन माग्दा सटडाउन दिनुहुन्न, मोबाइल कट गर्नुहुन्छ। यी हाँगा कसरी काट्नु त हामी?
2 वर्ष भयो यो एमसिबी चेन्ज गरिएन।
दुःख सटडाउन माग्दाखेरि त
हालेर चाहिँ कति धान्ने रे एम्पियरले अन्त?
हजुर,
विद्युतको सटडाउन दिनुहोस् भने पछाडि त अप्रेल फुल मनाएर माग्या भने दिनुपर्छ, उहाँहरूको कर्तव्य हो कि होइन?
त्यति सानो एम्पियर राखेर हाम्रो धान्छ त्यो त ट्रान्सफर्मरमा। तपाईँको गाउँको त धेरै नै लोड धान्ने हो नि त।
हो कि होइन?
हजुर,
एमसिबी कति सानो राखिदिने एमसिबी?
एमसिबी यहाँ 80को राख्ने हो सर।
ए 80 भन्दा चाहिँ तपाईँहरूको बढिराख्नु
80देखि 100 एम्पियरसम्म राखिन्छ। छँदै छैन भने अब एमसिबी भएको ठाउँमा अब लास्ट राख्ने भनेको 150 हो, त्यहाँभन्दा माथि राखिन्न सर।
हो। तपाईँको यसमा लोड कति बगिरहेको थियो हुन्थ्यो होला?
यसमा कुनमा एमसिबीमा
तपाईँको यो ट्रान्सफर्मरबाट कति चाहिँ लोड चाहिँ तपाईँले गाउँलेलाई दिनुभएको थियो र यो एमसिबीले कति धान्नुपर्ने हो?
कति भोल्टेज चाहिँ सप्लाई भइराख्यो होला, कति सप्लाई भइराख्यो होला?
400 बाई 230 बग्ने हो यसबाट त, बाई 230।
यसले 400 बाई 200 चाहिँ तपाईँले धान्दाखेरि तपाईँलाई चाहिँ के अरे गाउँलेले कति चाहिँ युज गर्नुपर्ने थियो, कति चाहिँ घरधुरीमा दिनुभएको छ यहाँबाट?
होइन यस्तो यो चाहिँ पुरै लापरवाही छ।
यसबाट लोड अनुसार चल्ने हो सर।
अब यो
हो, लोड अनुसार चलाउँदाखेरि यसले धान्छ त तपाईँको 80 एम्पियरले?
धान पड्क्यो,
हिसाब गर्नु। गाउँमा कतिवटा घर छ यहाँदेखि यता दायाँ गइरहेको छ नि, यो भूमेथानको ट्रान्सफर्मरबाट तपाईँको चाहिँ कतिवटा घरधुरीले बाल्नु भएको छ ल भन्नु
अनि कति युनिट विद्युत बग्या छ, यसले कति धान्ने होला हिसाब गर्नु, टपिक अनुसारको कुरा हुन्छ।
म्याक्सिमम 200 250।
न, हिसाब गर्नु न।
होइन यसो सर, म हजुरलाई सबभन्दा हाम्रो लोडमा ट्रान्सफर चलेको भनेको स्कुलको ट्रान्सफर्मर है।
मेल छन्,
हजुर
स्कुलको यति लोडमा हाम्रो उपल्लो धाइरिङमा तिनटै ट्रान्सफर छैनन्।
हजुर, छैन त्यो ल भन्नु। अनि त्यसपछि बढी चल्ने कुन त्यहाँबाट?
त्यसपछिमा
यही हो नि,
टोड्के भन्दा यो बढी छ।
टोड्के त छँदै छैन नि, यहाँ मिल सिल सबै यही छ नि,
टोड्के त तपाईँको चाहिँ धेरै नै भयो त, 100 घर घर पनि पुग्दैन
100 घर पनि 100 घर पनि छैन
ए त्यो टोड्के भन्दा यही नै हो।
छैन, यही हो।
यही हो।
60।
अनि त्यसपछि तपाईँले चाहिँ यो यहाँ यो भूमेथानको ट्रान्सफर्मरमा कति घर बाँकी थियो त?
यहाँ
स्कुलको ट्रान्सफर्मरबाट चाहिँ कति घर बाँकी भएको थियो?
अब त्यो हिसाबै गर्नु पऱ्यो कहाँनिर एमसिबी नहालेर डाइरेक्ट चलाएको
यहाँबाट
अनि
के हो हिसाब गर्दा
कति?
एमसिबी तपाईँ यहाँ के अरे 80 एम्पियरको हालेर धान्नु र चाहिँ फरक किन किन यसो गरे भन्ने कुरो मैले गर्नु खोजेँ।
धान त पड्क्यो त। अनि
अनि तपाईँले भन्नु यसले धान थियो भने यो हुने थिएन सर।
आजभोलि हो र भने त 2 वर्ष भयो जस्तो भएको।
यो एमसिबीले यो सप्लाईलाई धान थियो भने यस्तो हुने थिएन,
यसो सर, हामीले कस्तो हामीले के छ भने सर,
अब तपाईँले एन्सर दिएर यो गरेर उ गरेर केही अर्थै
हुने थिएन।
यसो केशव सर है,
छैन। लापरवाही सुन्नु न, सुन्नु एउटा कुरा नगर्नु।
लापरवाही
जस्तै आजकै कुरा बिहान चाहिँ अब यो यस्ता घटनाहरू जस्तै बुटा यो रुखहरूले चाहिँ तलमाथि जोडिया छ, एउटै पोलमा चाहिँ के अरे माथि डबल लाइन छ, यी हाम्रा आन्तरिक छ होइन।
डबल लाइन छ,
अब कमसेकम बेला बेलामा चाहिँ यो बुटाहरू चाहिँ सफा गर्न पर्यो, एउटा अभियान त ल्याइदिनु पर्यो।
पेट्रोलिङ त हुनु पर्ने हो नि त,
यहाँको मान्छेले काम गराए पनि होइन, त्यो पुरै अस्तव्यस्त छ। यति लामो लामो डिस्टेन्समा चाहिँ तार राखिएको छ। अब त्यही पनि त्यो अहिले जहाँ जुन घटना घटेको छ त्यहाँ चाहिँ त्यो टप इन्सुलेटर राखेको भए त्यो के ठुलो कुरा हो नि, 3टा डलर राखेर यो घटनै हुन्थेन आज।
त्यो छेडिनु
त्यो राखियो र त्यो चाहिँ ल घटना भयो, ल सबै जे भयो जे लापरवाही थियो भयो। त्यो हुँदा बिहान चाहिँ त्यो च्यानलमा चाहिँ तार आएर त्यो ऊ भएर सबै गाउँहरूमा चाहिँ उहाँ
सटडाउनको
तहस भएर
निमेकीबाट सुरु भएको त्यो पुरै टाँस हाम्रो मिटर बक्सहरू, घरको मिटर बक्सहरू जल्न, त्यो ठाउँ ठाउँको मिटर बक्सहरू जलेर पुरै खल्लाबल्ल भइसकेपछि फोन गर्दाखेरि कर्मचारीले चाहिँ तपाईँ घन्टौँसम्म चाहिँ लाइन नकाटिदिएर आज मान्छेको
जमिनमा घरभित्रै
सटडाउन नदिने,
ज्यान गुमायो क्या।
2 घन्टा पछि काटेको
त्यो बाख्राको खोरमा चाहिँ पुरै भएमा चाहिँ लिक के अरे करेन्ट लिक भएर त्यहाँको दाइ चाहिँ बाख्रा थुत्न आउनुभएको माथि, अर्को भीमदाई चाहिँ उहाँ माथि शिवालयमा जाँदाखेरि सबैलाई चाहिँ गाउँमा बोलाउँदै ल है बिजुलीको चाहिँ पुल पुलमा आगो बलिएको छ, सबै सतर्क हुनुहुन्थ्यो, उहाँ अर्कोबाट जानुभयो त्यही घरको मान्छे, त्यही घरको मान्छे घरबाट भित्र बाहिर निक्ल्दाखेरि चाहिँ त्यो उसमा चाहिँ माटोमा चाहिँ करेन्ट त उहाँ चाहिँ ढल्नु।
त्यो बाख्रा त बाहिर भएको बाख्रा मर्या हो, बाहिर निकाले जमिनमा बाख्रा मर्या हो।
माटोको करेन्टले मरेको।
माटोको
यो हाई भोल्टेज त गाउँभरि भयो नि त, 200 घरमा चाहिँ पुरै पुरै मिटर बक्सहरू फुट्यो नि त, जल्यो नि त पुरै गाउँभरि।
गाउँभरि गाउँको पुरै गाउँभरि
मेनली यसमा गयो नि त लाइन त सबै यो माथिको लाइन।
तपाईँले त्यो कमल फोन हान्नु बिहान के भने
फोन हानिहाल्नु,
कमल
कमल भन्नेलाई बिहानैदेखि फोन गरेको, बिहान 6 बजे फोन गरेर हामीले सटडाउन माग्दाखेरि
कमल भन्ने को हो?
प्रविधिको मान्छे, विद्युत अफिसको मान्छे। यहाँ बिहान गाउँले सबैले यस्तो यस्तो समस्या भएको छ, यस्तो प्रब्लम भएको छ भनेर फोन गर्दाखेरि उहाँले फोनै रिसिभ नगर्ने, फोन स्विच अफ गरेर राख्दिने, घन्टौँ
ल छलफल गरौँ न
टाइम लिएपछि यो एक्सिडेन्ट भएको गाउँमा।
तपाईँ
अब एकजना बसौँ ल।
मभन्दा सिनियर उहाँ हो, इन्चार्ज मभन्दा सिनियर उहाँ।
जलजलवायु
कमलभन्दा माथि पनि हुन्छ के अर्को पनि हुन्छ मान्छे।
अब उहाँ तपाईँ दुईजनाले हामीलाई जवाफ दिनु तपाईँको हाकिमलाई यहाँ बोलाउनु,
कमलभन्दा माथि म
तपाईँको हाकिमलाई फोन गर्नुहोस्, त्यो कमलले कसरी दिएन हामीलाई त्यत्रो
हाकिमलाई फोन गरिहाल्नु।
दिनु पर्यो नि तपाईँले।
हामीले 6 सटडाउन भएको छ।
बजे प्रब्लम छ।
तपाईँको हाकिम बोलाइहाल्नु, तपाईँसँग पनि यही चाहिँ हुनुपर्छ।
एक नम्बर छ, 6 बजे
हाकिमलाई बोलाउनु, फोन गर्नुहोस् यार, के हेर्नु भएको छ तपाईँ?
तपाईँको हाकिम र त्यो कमल सम्बल भन्ने चाहिँ सटडाउनमा आउँदाखेरि जो आएन नि त्यो मान्छे अगर यहाँ आएन भने गाउँमा तपाईँहरू आरामले जानु पाउँदैन, एक्सिडेन्ट हुन्छ गाउँमा।
जानुहुन्न है।
हाम्रो एक दुईजना मान्छे मर्यो, 15-20 जना घाइते भएर पठाइसकेका छौँ हामीले उपचारको लागि।
15-20 जना
एकजना मान्छे डेट भएछ, तपाईँहरू चाहिँ उम्केर जाँदैन।
अवस्था थियो।
तपाईँहरू उम्केर जाँदैन।
यहाँ चाहिँ प्रहरी प्रशासन लगाएर गोली टुटु टुटु
हाने पनि तपाईँ हामी मर्न तयार छौँ, तपाईँलाई आराम
पछि सर्नेवाला छैन। बोलाउनु, फोन गर्नुहोस् न। ए हेलो, फोन गर्नुहोस् न, फोन गर्नु त।
यो चाहिँ
के मैले दिने यो मोबाइल? फोन हान्नु। अनि किन अहिलेसम्म हेरेर बसेको त?
हान्न दिनु।
राम्रोसँग भनेर सुन्दैन, राम्रोसँग भनेर त सुन्दैन सुन्ने। त्यो लेखाले सबै घाँस खाने छन्, यिनको पाखुना दही जमिया छ भन्ने सोच्या हो।
हाम्रो गाउँ सफा भइरहेको छ।
सामान्य हो आजको घटना, गाउँ खतम थियो।
गाउँ खतम थियो।
सामान्य हो आजको घटना, सामान्य हो।
घर घर आगो बलिछ त मान्छे घर घरमा एउटा चाहिँ मिटर बस्दैन।
हामी समाजको लागि उत्रन्छौँ, व्यक्तिगत पीडाहरू सहन्छौँ,
तर चाहिँ यो अब चाहिँ यो घरमा घर घरमा चेक गरेर मिटर लाइन वायरिङ नगरेसम्म लाइन छोड्नु
हाम्रो मागै त्यति,
पुरा घर चेक हुनुपर्छ।
एउटा त्यो
मिटर बस्न
यहाँबाट भन्छ यो लाइन शाखा।
दोस्रो यो मात्रै होइन, स्कुल पनि डाइरेक्ट छ, त्यो पनि चेन्ज गरेर लाइन चल्नुपर्छ। नत्र लाइन छोडियो भने त फेरि
तपाईँको उसलाई पनि बताउनुहोस्, यहाँ जनताले सबैले फोन गरेर 6 बजे फोन गरेर जब सुरुमा
6 बजे फोन गरे हो, 6 बजे 8 बजे सटडाउन भएको छ, 2 घन्टा पछि,
गरेर मागेको 2 घन्टा तपाईँको कर्मचारी कहाँ गएको थियो? तपाईँको कर्मचारी 2 घन्टा मान्छे सबै मरिसकेपछि तपाईँको सटडाउन दिएर के फाइदा?
गाउँ सिद्धिएपछि
डक्टर, विद्युत कर्मचारी, पुलिस यिनी 24 घन्टा खटेको हुनुपर्छ। 24 घन्टा ड्युटी हुन्छ यिनीहरू, 24 घन्टा
राख्नु पर्ने हो कि होइन? ल प्राविधिकमा
यो बाटो भत्कियो नि, यसले चाहिँ यसको अनब्यालेन्स गराइदियो यो पोललाई।
यस्तै यस्तै रहन्छ। यो गर्ने यहाँको जनताले हो कि हाम्रो विद्युतले हो?
यहाँ देख्नुभयो नि।
यसो सर, अब यो हामीले गर्ने हामीले यो हजुरहरूलाई हामीले गरिएन, हामीले त्रुटि, हामी ठिक छौँ हामीले भन्दैनौँ होइन।
अनि किन ढिला सुस्ती पनि अतिभन्दा अति ढिलो किन?
सुन्नु न, मैले मेरो सुन्नु, म पहिला यहाँ सुन्नुहोस्, यो मिलन चोकमा नो लाइट रहन्जेल म आएर हेरेकै हो होइन, यो सबैलाई थाहा छ। तर हामीहरूले काम गर्दै जाँदा कुनै बेला हामीहरू पनि हजुरहरूको इन्फर्म नपाएर नि त्रुटि भयो कि हामीले हेलचक्री गरेर त्रुटि गऱ्यौँ कि?
अहिलेलाई इन्फर्म नभएको भन्ने शब्द निकाल्नुहोस् सर।
होइन सर, म यसो
इन्फर्म नगरिएको भन्नुभयो भनेर यहाँ म मात्रै आक्रोशित छु, अहिले सबै
अहिलेलाई भनिनँ, अहिले हिजो अस्ति नै हजुरहरूले खबर गरेर
हिजो अस्ति होइन, एक महिना पहिलादेखिबाट यहाँ खबर भइराखेको छ। कसको कुरा गर्नुभएको छ तपाईँ?
इन्फर्म चाहिँ गाउँले गर्नु भएको
होइन, मैले भने नि त हजुरलाई।
कतिले इन्फर्म
के हुन्छ भने म तपाईँको ठाउँबाट भनिदिन सक्छु, गाउँलेबाट ल, तपाईँको प्राविधिक यो आएको कहिले हो?
हुन्छ।
तपाईँ यहाँको इन्चार्ज हुनुभएको थियो नि पहिला, अहिले इन्चार्ज हुनुहुन्छ नै?
इन्चार्जमा कति बेला भइन, म इन्चार्ज यता सुन्नु, म इन्चार्ज कति बेला नै भइन।
सम्बन्धी मलाई थाहा छैन,
सुन्नुहोस् है,
तपाईँ इन्चार्ज हुनुभयो डन, ओके। यहाँको इन्चार्ज अनि तपाईँ प्राविधिक भएर एकचोटि सुरुको लाइनमा आउनुभयो कि होइन? आउनुभयो रेगुलर चेक गर्नुभयो।
रेगुलर
तपाईँ आउँदाखेरि तपाईँले लाइन हाइटेन्सन लाइन तान्नुभयो, तपाईँले तान्नु भएन, प्राविधिक जोसुकै एनीबडी पठाउनु भयो होइन। तर चाहिँ तपाईँले बिचमा एउटा तिनवटा ठाउँमा तिनवटा फेजको लाइनमा पिन राख्नु पर्छ कि पर्ने थिएन? तपाईँले त्यहाँनिर नेपाल विद्युत प्राधिकरणले लाइन दिँदा सबै के अरे लाइन चार्ज गर्ने बेला सब फल्ट छ कि के छ क्लियर हुन्छ कि हुँदैन?
आफै पनि विद्युतमा छ
हो कि होइन भन्नु त? यो क्लियर गरेर तपाईँहरूले लाइन चार्ज गर्ने हो कि होइन?
बिचमा इन्सुलेटर हुनुपर्ने हो।
बिचमा चाहिँ प्रत्येकमा चाहिँ इन्सुलेटर के हुन्छ त्यहाँ पिन हुन्छ नि,
अनि किन राख्नु भएन?
पिन भइदिएको भए यो घटना आज हुन्थेन नि त।
किन राख्नु भएन? होइन, किन राख्नु भएन?
तपाईँहरूले लाइन चार्ज गर्नुभयो, तर चाहिँ यहाँ पिन छ कि के अरे स्टेले चाहिँ तारमा बाँधेको छ कि छैन त्यो याद गर्नुभयो?
6 बजे लग्ने 6 बजे सटडाउनमा लगिन दिएन। किन गर्यो?
कोही
6 बजे सटडाउनमा इच्छा, 6 बजे सटडाउनमा इच्छा।
हाकिमलाई बोलाउनु सर, तपाईँ हाकिम बोलाउनु हो, नत्र यहाँबाट जानुहुन्न।
यहाँ हाम्रो मानो खोज्ने 6 बजे सटडाउन दिइन्छ हामीले। 6 बजे सटडाउन हो, 7:30 बजे घटना हुन्छ।
ढुक्क बस्नुहुन्छ, ढुक्क बस्नुहुन्छ तपाईँ यहीँ।
6 बजे सटडाउनमा इच्छा, 7:30 बजे घटना हुन्छ।
हाकिमलाई बोलाउनुहोस्,
के हो यो कारण?
गाउँमा सतर हुनुहुन्छ
बोलाउनु पर्यो नि।
यो गाउँलाई जोखिममा हाल्ने गाउँ।
होइन, यही हो
6 बजे सटडाउनमा इच्छा, 6 बजे पोलमा 6 बजे सटडाउनमा इच्छा।
हामी शान्तिको भाषा हामीबाट हरायो, शान्तिको भाषा
आज 7:30 बजे सटडाउन दिने हो कि 6 बजे दिने हो?
अनि होइन, हाकिम बोलाउनु पर्यो।
कहिले कहिले
होइन
कहिले
भन्छौ?
हाकिम
हाम्रो ज्यानमाथि खालबर, ज्यानमाथि खालबर।
आउँछ होइन,
जवाफ दिनुहोस्,
जागिर खाएर सटडाउनमा आउनु किन बस्ने त्यहाँ?
जवाफ चाहियो है सर।
त्यहाँ किन बस्ने विद्युत अफिसमा?
होइन सर, यहाँ हात कसैले हालिँदैन,
होइन, हातहाल्ने कुरो कसैले हाल्नु
बिहान फोन गर्दा फोन किन काटियो?
जवाफ दिनुहोस्।
बिहान फोन गर्दा फोन किन काटियो भनेको सूचना दिएको जनताले फोन सूचना दिएको, जनताले सूचना दिएको।
बिहान फोन गर्दा फोन किन काटियो? मैले ढाँटेँ, किन काटियो? फोन किन काटियो?
यहाँ त एउटा पिन राख्नुपर्छ नि, तिनवटा पिन राखिदिएको भए यो घटना आज हुन्थेन कि।
फोन किन काटियो? किन काटियो फोन?
होइन कि छ भने हामीले पोलमा आगो बलेर हामीले सटडाउनमा आइदिने कि नदिने?
फोन त
हामीले गर्ने भन, हामीले सटडाउनमा आइदिने कि नदिने?
तपाईँको हाकिम बोलाउनु
जसले नेम हुन्छ।
सटडाउनमा आइदिने कि
हुन सक्छ, सिधै भनिदिएको। हाम्रो त गयो, हामी पनि पाउनु केही छैन, हाम्रो परिवार गइसक्यो, हाम्रो आधा हाम्रो गाउँै गइसक्यो।
जवाब तपाईँले दिनुहोस्। चुप लाएर हुन्न, तपाईँ जति चुप लाग्नुहुन्छ
सिधै
हाकिमलाई फोन गरेर बोलाउनु नि।
त्यति जवाफ दिनुहोस्।
बोलाउनु
जवाफ चाहिँ चाहियो, सूर्योदय नि हुँदैन सर।
होइन,
तपाईँ यथावत उहाँको जवाफ चाहिँ भोलि हामीले युट्युबमा हेर्छौँ।
एकजना पुलिस दुईजना ल्याएर के सखाप हुन्छ यहाँ। तपाईँ हाकिम बोलाउनुहोस् यहाँ।
म पनि पर्वतबेलीमा खानेपानीमा काम गर्ने एउटा चाहिँ कर्मचारी हो। आज लाइन फुटिया छ, तर गाउँमा यस्तो भएको छ, मैले हजुर भनेर रिक्वेस्ट गरेर यहाँ बसिरहेको छु है।
तपाईँ हाकिम।
एकचोटि ट्रान्सफर्मर जाउँ होइन, ट्रान्सफर्मरमा चाहिँ डी अफिसको सट्टा चाहिँ ग्याबिन तार हालेको छ अरे, एकचोटि त्यसलाई चेक गरेर आउनु है।
तर हाकिमले अनि यत्र अनि सर अर्को
कहाँ हो सर त्यो? कहाँ
ए अगाडि छ, आधा घन्टा।
कुरा सर, मेरो कुरा सुन्नुहोस्।
हजुर
केदार सर अब
अर्को कुरा के त भन्दा यत्रो घटना हुँदा त्यो हाकिम उहाँ बस्ने हो कि यहाँ आउने हो? जनसेवी हो।
कति भयो त्यहाँको त रोकेको?
हेर्नुहोस्, जवाफ नदिए
होइन माथि आउनु, माथि
यो चाहिँ किन राखिदिनु भएन सर, त्यति भनिदिनुहोस्।
माथि आउनु।
होइन, यो
अब हामी।
हामी त आधै मऱ्यौँ, भोलि नै मऱ्यौँ।